नमस्कार, मधेसवाणीमा आज हामीसँग हुनुहुन्छ जनमत पार्टीका विदेश विभागका सदस्य तथा गैरआवासीय मधेशी संघका केन्द्रीय उपाध्यक्ष एवं गैरआवासीय मधेशी संघ अमेरिकाका अध्यक्ष इन्द्रजीत यादव। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्कार अंशु, thank you.
हजुर, जसरी कि तपाईँहरू अब जनमत पार्टीका अधिकांश सदस्यहरू अथवा मेम्बरहरू खास गरी अब डाक्टर इन्जिनियरहरू नै हुनुहुन्छ। अब तपाईँहरू अधिकांश विदेशमा बस्नुहुन्छ, जस्तै तपाईँ अमेरिकामा बस्नुभयो त्यो स्थायी रूपमा, तर अहिले अमेरिकाको बसाइ छोडेर नेपालमा फर्किनु भएछ, अब यहीँ बस्ने गरी। खास गरी अमेरिका छोडेर नेपालमा किन आउनुभयो? मान्छे अमेरिका खास गरी नेपालीको लागि एउटा ड्रिम कन्ट्री, सपनाको सहर भनिन्छ त्यसलाई। तपाईँ अमेरिका छोडेर यहाँ किन, नेपालमा के त्यस्तो देख्नुभयो?
सबभन्दा पहिला धेरै धेरै धन्यवाद तपाईँलाई। वास्तवमा अमेरिका भनेकै ड्रिम कन्ट्री हो सबको लागि, तर म चाहिँ यो कुरामा विश्वास राख्छु कि म खुसी भएर मात्रै भएन, मेरो परिवार सेटल भएर मात्रै भएन, आखिर मसँग त्यहाँ म सेटल थिएँ त्यहाँ, तर यहाँ फर्किनुको एउटै मेन कारण हो हामीले र जुन हाम्रो जनमत पार्टीले जोरदार माग उठाइरहेका छौँ कि यहाँ जनता राज हुनुपर्छ र हामी जनता सुखी भए पनि हामीलाई पनि सुखी नै महसुस हुन्छ। त्यही भएर त्यहाँ बसेर म अनलाइनबाट भए पनि त्यहाँबाट भए पनि काम गर्ने मौका पाएको थिएँ, तर अन्तिममा फिल्डमा नै आएर काम गर्नुपर्छ र हामी जति पनि साथीहरू विदेशमा हुनुहुन्छ उहाँहरूलाई सबलाई म त्यो पनि आग्रह गर्न चाहन्छु कि यदि तपाईँ आफ्नो ठाउँलाई राम्रो बनाउन खोज्नुहुन्छ भने पक्कै पनि त्यहीँ गएर नै काम गर्नुभयो भने अझ 100% एफिसियन्सी हुन्छ कामको, अनि अरू पनि धेरै कुरा सिक्ने र जान्ने मौका पाउनुहुन्छ। त्यो सब कुरालाई मैले सोचेर आखिर अब आफ्नो मातृभूमि भनेको मातृभूमि हुँदो रहेछ। अब हाम्रो त्यहाँको जनताहरू दुखीमा हुँदा र गरिबीमा हुँदा, अशिक्षा हुँदा आफू जतिसुकै ठुलो देशमा गएर पनि जतिसुकै सम्पन्न सुखी भए पनि कतै न कतै मनमा चाहिँ खोट पर्दो रहेछ र एक्लै भएको बेलामा तपाईँ मनन गर्न सक्नुहुन्छ। जसरी मलाई हुन्थ्यो कि शान्तमा बसेको बेलामा एउटा कुरा मलाई जहिले नै सताइरहेको हुन्थ्यो कि म यहाँ आखिर खुसी भएर के नै हुन्छ र, मेरो परिवार मेरो फ्यामिली मात्रै सुख भएर हुँदैन, त्यहाँ गएर जनताको सेवा गरेर र आफ्नो त्यहाँ गएर जनता राज कसरी काम गर्नुपर्छ त्यसको लागि खासमा म फर्केको यहाँ।
हजुर, खास गरी तपाईँ अमेरिका कसरी पुग्नुभयो, के उद्देश्यका लागि र सेटलमेन्ट हुनुभयो त्यहाँ, कसरी पुग्नुभयो, के गर्दै हुनुहुन्थ्यो?
खासमा म जेनरली नागरिक जस्तै म पनि अब डिभी भरेको थिएँ। डिभी भर्दा म 2009मा चाहिँ युएसए पुगेँ र त्यहाँ गर्दा सँगसँगै पढाइ सँगसँगै आफ्नो रेगुलर काम पनि गर्दै गएँ। त्यसपछि म बिजनेसमा गएँ अनि मेरो डिपार्टमेन्टल स्टोरहरू र रेस्टुरेन्टहरू थिए र अझै पनि म त्यहाँ काउन्टी जुन यहाँ भन्छ, जुन जागिर थियो मेरो, त्यो सँगै गरेर पार्ट टाइम मेरो बिजनेस थियो। र त्यहाँ हुँदाहुँदै पनि म सुरुदेखि नै आफ्नो समुदायको मान्छे, आफ्नो जनतालाई, आफ्नो मान्छेलाई कसरी चाहिँ मैले गर्दा उनीहरूलाई सेवा कसरी पुगोस् भनेर सुरुदेखि नै सोच राखेको मान्छे। त्यही भएर म त्यहाँ जाँदा पनि हाम्रो कम्युनिटीको मान्छे, हाम्रो समुदायको मान्छे कहाँ छन् भनेर मैले रिसर्च गरेँ। खोज्दाखेरि त्यसपछि गैरआवासीय मधेसी सङ्घ चाहिँ मेरो नजिक पत्ता लाग्यो र त्यसपछि म 2010देखि गैरआवासीय मधेसी सङ्घमा सक्रिय रूपमा चाहिँ कार्यरत थिएँ।
हजुर, भनेपछि करिब तपाईँ 12 वर्ष अमेरिका बस्नुभयो।
हजुर।
खास गरी तपाईँको त्यहाँ आम्दानी कति थियो, त्यहाँ कमाइ, जस्तै तपाईँ बिजनेस पनि थियो, जब पनि गर्नु
कमाइ चाहिँ तपाईँको एउटा नर्मल मान्छे जुन हुन्छ, अब त्यहाँ अब यहाँको हिसाब गर्ने हो भने लाखौँ लाख भनौँ न करोडौँको पनि त्यहाँ मेरो इन्कम हुन्थ्यो र बिजनेस र महिनाको चाहिँ मानौँ न 50-60 लाखभन्दा नै बढी हुन्थ्यो।
महिनाको?
तर जति इन्कम भए पनि मनमा चाहिँ शान्ति हुँदैन रहेछ। मनमा जुन शान्ति र सेक्रिफाइस हुनुपर्ने हो त्यसको लागि पनि तपाईँको त्यो पैसाले खासै महत्त्व चाहिँ अहिले मलाई लागेन। जति म यहाँ आएर खुसी भएको छु र यहाँ चाहिँ 10-12 वर्षको अन्तरालमा विदेशबाटै भए पनि काम गर्दै आइराख्दा यहाँ पनि तपाईँको आएर टाइम टाइममा म एभ्री वर्ष जेनरली आइराख्थेँ र त्यो गर्दा चाहिँ जुन खुसी चाहिँ तपाईँको आफ्नो मातृभूमिमा आएर हुँदो रहेछ त्यो चाहिँ तपाईँको कुनै पनि अर्को संयन्त्र र पैसाले चाहिँ हुँदैन रहेछ भन्ने मलाई महसुस भइरहेछ।
हजुर, भनेपछि महिनाको 50-60 लाख छोडेर अब तपाईँ नेपाल आउनुभएको छ।
हजुर।
यस्तै नै खास गरी डाक्टर तपाईँहरूको पार्टीका डाक्टर सीके राउतजी पनि यस्तै अब महिनाको राम्रै इन्कम, जुन नेपालमा बहुत कमै मान्छेको त्यत्रो इन्कम हुन्छ, त्यस्तै तपाईँको अब गैरआवासीय मधेसी सङ्घका अध्यक्ष बसन्त कुशवाहाजी पनि अब काठमाडौँ विदेश छोडेर आफ्नै देशमा फर्किनु भएको छ भन्ने कुराहरू पनि सुनिएको छ। खास गरी तपाईँहरू अब नेपालमा आएर के गर्ने त? राजनीति गर्ने कि अन्य व्यवसायहरू पनि गर्ने?
हेर्नुहोस्, हाम्रो चाहिँ मेन उद्देश्य नै राजनीति गर्ने हो। यदि हामीलाई पैसा कमाउनु नै थियो भने, बिजनेस गर्नु नै थियो भने जुन ठाउँमा हामी थिए त्यो ठाउँमा नै ठिक थिए, सुखी सम्पन्न सेटलै थिए। यहाँ मेन उद्देश्य भनेकै पूर्ण रूपमा राजनीति गर्ने र त्यहाँबाट आएर र विदेशबाट पनि धेरै साथीहरू पनि आउने क्रममा छ। जस्तै तपाईँको रसियाबाट, कतारबाट, दुबईबाट साथीहरू आए, अझै अमेरिकाबाट पनि साथीहरू आउने प्रयासमा प्रक्रियामा छ। यहाँ चाहिँ फुल टाइम हामी राजनीति हुन्छ, जसरी पनि जनता राज काम गर्नुपर्छ र जुन अधिकार चाहिँ त्यहाँ मान्छे हाम्रो जनतालाई पाएको छैन त्यो अधिकार दिलाउन हामीलाई कुन हदसम्म जानुपर्छ भन्ने पनि हामीले लागेको छ र हामी त्यो हदसम्म जान पनि जस्तो सुकै स्थितिमा पनि, जस्तो सुकै परिस्थितिमा पनि हामी जनताको लागि चाहिँ रेडी छौँ।
हजुर, त राजनीति खास गरी नेपालको राजनीतिक संस्कार हेर्नुहुन्छ भने नेपालमा राजनीति गर्न सजिलो देख्नुहुन्छ तपाईँहरू? अब अहिलेको जुन किसिमको ट्रेन्ड छ राजनीतिमा, कसरी तपाईँहरू आफूलाई स्थापित गर्नुहुन्छ त?
हेर्नुहोस्, जुन पुरानो ट्रेन्ड छ कि एउटा पैसाले मात्रै चुनाव जित्छ भन्ने जनमानसमा पहिलेदेखि चलिआएको हो, तर हामी चाहिँ त्यसलाई चाहिँ कसरी चेन्ज ल्याउने भन्ने पक्षमा छौँ। किनभने एउटा इक्जाम्पल तपाईँ हेर्न सक्नुहुन्छ, पैसा दिएर राजनीति र पैसा दिएर जित्ने हो भने विभिन्न पार्टीका मान्छेहरू जितेका हुन्छन्, सबले पैसा खर्च गरेका हुन्छन्, तर जित्ने भनेको एकजनाले मात्रै हो। तर त्यो जितिसके पनि जो मान्छे बिजनेसको रूपमा चाहिँ पैसा लगाएर जित्ने गर्छन् तिनीहरू जनताको लागि काम गरेको होइन र त्यो कुरा अब हाम्रो जनताहरूले बुझ्दै हुनुहुन्छ। प्रत्येक मान्छेले यो आफ्नो मनमा राखिसक्नु भएको छ कि आखिर हामीले पैसा लिएर भोट दिन्छौँ भने हाम्रो विकास हुँदैनन्, हाम्रो बच्चाको सन्ततिको भविष्य एकदम अन्धकारमा छ र त्यो ट्रेन्डलाई हामी चेन्ज गर्नलाई भए पनि आएछौँ कि बिना पैसा पनि हामी राजनीति गर्न सक्छौँ। किनभने पैसा दिएर राजनीति गर्ने हो भने, पैसा लगानी गरेर भोट जित्ने हो भने त्यो एक किसिमको बिजनेस नै भयो क्या। अब बिजनेसमा मान्छेले लगानी लगायो भने अफकोर्स उसले रिटायरमेन्टमा के खोज्छन् भने आएको बजेट खाइदिने, भ्रष्टाचार हुने कुरा नै त्यही हो। त्यही भएर हामी यो प्रक्रियामै छैनौँ कि पैसा लगानी लगाउने, करोडौँ करोड खर्च गर्ने। त्योभन्दा नि ठुलो कुरो के छ भने हामी जनतामाझ पुगेका छौँ र पुग्नेछौँ र त्यसको प्रतिक्रियाहरू पनि हामीसँग आइरहेका हुन्छन् कि पैसाले मात्रै चाहिँ चुनाव जित्ने चाहिँ कुरा चाहिँ भविष्यमा गएर फल्स नै हुनेछ। त्यो सोचको साथ हामी अगाडि बढिरहेछौँ।
हजुर, जसरी कि अब तपाईँहरू अब राजनीतिमा जस्तै तपाईँहरूको लागि पहिलो अब यो जस चुनाव घोषणा भएको छ, यो जनमत पार्टीको लागि पहिलो प्रतिनिधि सभाको चुनाव पनि हो। खास गरी यो चुनावलाई मध्यनजर गरेर नै तपाईँहरू अब विदेशबाट नेपाल आउँदै हुनुहुन्छ कि?
होइन, त्यो अब कोइन्सिडेन्स मात्रै हो। किनभने यो चुनाव भए पनि नभए पनि हाम्रो चाहिँ पहिल्यैदेखि मधेस फर्किने अनि ग्राउन्ड लेभलमा गएर चाहिँ राजनीति गर्ने भन्ने हाम्रो पहिल्यैदेखि सोच थियो। यो त बिचमा आएर चाहिँ संविधानसँग विघटन भयो, एउटा संयोग मात्रै हो, म त्यसरी लिन्छु यो रूपमा। र चुनाव भयो भने अब अदालतले के निर्णय गर्ला, भयो भने हामी पूर्ण रूपमा रेडी छौँ र एउटा लोकतान्त्रिक प्रक्रिया मान्ने हो भने, अब सिस्टममा चल्ने हो भने हामी चाहिँ चुनावको लागि पूर्ण रूपमा रेडी नै छन्। अनि हाम्रो चाहिँ जति पनि पार्टीगत कार्यहरू, सङ्गठन विस्तारको कामहरू भइरहेछ त्यो एकदम द्रुत गतिमा हुँदै भइरहेको हो र यो चुनावमा हामी पुरै जनता कहाँ गएर जनताहरूको जुन अहिले प्रतिक्रिया देखिरहेछौँ, हामी पुरै क्लिन स्विप गर्नेमा र पूर्ण रूपमै बहुमतकै रूपमा ल्याएर हामी चाहिँ मधेसबाट चाहिँ जनताले सपोर्ट गर्छ भन्ने हामी आशमा छौँ।
भनेपछि प्रदेश 2 मा जसरी तपाईँको अध्यक्ष डाक्टर सीके राउतजीले भन्नुभएको थियो कि प्रदेश 2 मा हामी जित्ने मात्रै होइन क्लिन स्विप गर्छौँ जुन दावी गर्नुभएको थियो, खास गरी कतिको चुनौती देख्नुहुन्छ?
म यसलाई चाहिँ चुनौती चाहिँ म देखाएको छैन। जुन डाक्टर साहबले भन्नुभयो त्यसमै हामी पनि विश्वास राखेरै क्लिन स्विप त हुन्छ नै, त्यसमा दुई मतको कुरै छैन। किनभने त्यसको धेरै जसो तपाईँले एभिडेन्सहरू हेर्नुभयो भने त्यहाँ जनता आतिसकेका छन्। त्यहाँका जनताले अब के गर्ने भनेर पुरै माछा जुन पानी हटाइदियो भने माछाको स्थिति के हुन्छ त्यस्तै स्थिति भइसकेको छ त्यहाँ प्रदेश नम्बर 2 का जनतालाई। किनभने एउटा इक्जाम्पल हेरौँ, जति पनि भ्रष्टाचारका कुरा हुन् अहिले कोभिड-19मै जति अब सिराहा जिल्लाकै तपाईँले हेर्नुभयो भने एउटा चाहिँ सिरमाको खोललाई चाहिँ 200 पढ्नेलाई 2000 हात चार्ज गर्ने, 2200 चार्ज गर्ने, चरम रूपमा चाहिँ पैसा कसरी लुट्नुपर्छ भन्ने उनीहरूको सोच छन्। जेका लागि मधेसी जनताले उनीहरूलाई भोट दिएर पठाए, जेका लागि चुज गरेर पठाए, त्यो उनीहरूले चाहिँ प्रुभ गर्न सक्नु भएन। 5% पनि काम गरेको छैन। रोडको स्थिति हेर्नुभयो भने जस्ताको त्यस्तै छ, स्वास्थ्य शिक्षा जस्ताको त्यस्तै छ, स्वास्थ्य तपाईँको शिक्षा चाहिँ पुरै खस्किँदै गइरहेको छन् र व्यापारीहरूको लागि भए पनि कुनै व्यापार बजारको व्यवस्थापन गर्न सकेको छैनन्। त्यहाँको नर्मल मान्छेको जुन दैनिक आउने जाने खर्च हुने त्योहरू कहाँबाट ल्याउने के गर्ने, जनता चाहिँ पुरै यस्तो अन्यल र अन्धकारमा परिसकेका छन् कि उनीहरूले अब जनमत पार्टी सिवा अर्को कुनै विकल्प छैन भन्ने उनीहरूले एकदम मनबाट मस्तिष्कबाट ल्याइसकेका छन्। र उहाँहरूले पनि जुन मधेसवादी भनाउँदो दलहरू हुन् उहाँहरूले पनि सोचिसकेको हो। किनभने जुन अनुसारको जनमत पार्टीको क्रेज बढ्दै गइरहेका छन् र त्यसलाई चाहिँ मध्यनजर राखेर हामीले पुरै त्यो हुन्छ नै, हाम्रो बहुमत आउँछ नै, सरकार पनि बनाउँछौँ हामी। र एउटा हिन्दीमा चाहिँ मलाई डायलग याद आएछ, पहिला जुन भन्थे कि एउटा एकदम फेभरेट डायलग हो, बडे मियाँ बडे मियाँ छोटे मियाँ सुभान अल्लाह भने जस्तै पहिला चाहिँ हाम्रो विकास किन भएन भन्दा पहाडमा बस्ने नेताहरूलाई हामीलाई हेपे मारे, अधिकार दिएन, भ्रम फैलाए। र त्यो स्वरूप मधेसवादी दललाई पनि लिएर आउँदा मधेसवादी दलहरू त झन् ठुल्ठुलो राजा भएर आए, जसको चप्पल लगाउने हिम्मत थिएन, जसको औकात थिएन चस्मा साइकल चढ्ने, उनीहरूले ठुल्ठुलो गाडीमा चढेर हिँडेका छन्। करोडौँ करोडको गाडीमा चढ्ने, लाखौँ लाखको फोन युज गर्ने तपाईँले न्युज सुन्नुभयो होला मुख्यमन्त्रीज्यूकै। नेपालमा चाहिँ हाम्रो मधेसमा चाहिँ सिटामोल नखाएर मान्छे तर्पिरहेको बेलामा, कोभिडको बेलामा तपाईँको मास्क नभएको बेलामा, सेनिटाइजर नभएको बेलामा, मान्छे के खान्छ नभएको बेलामा उहाँहरू आफ्नो सोख मौज आइस आरामको साथ पुरै कोभिड-19मा पनि मोबाइल चढ्ने, मोबाइल चलाउने, गाडी चढ्ने भनेपछि उहाँहरू त अब यहाँका महाराजहरूभन्दा पनि ठुलो महाराज भए। त्यो अब हामी मधेसी जनतालाई र त्यहाँ बस्ने जति पनि मधेसमा बस्ने 2 नम्बर प्रदेशमा बस्ने जनता छन् उनीहरूले सबलाई म यही आग्रह गर्न चाहन्छु कि तपाईँहरू यो छोटे राजाहरूले हेर्नुभयो, यिनीहरूबाट तपाईँहरूको कहिले पनि भविष्यको सुनिश्चित हुँदैनन्। त्यसको लागि एउटै विकल्प हो जनमत पार्टी, जुन जनमत पार्टीले विदेशमा भए पनि र यहाँ भए पनि तपाईँहरूको लागि रातौँ दिन काम गर्दै आइरहेका छन् र कुनै पैसा बिना, कुनै लोभ बिना, कुनै स्वार्थ बिना जुन जसरी हामी काम गर्दै आइरहेका छौँ यसलाई नै हामी निरन्तर रूप दिँदै जनताहरूले चाहिँ हामीलाई पक्कै पनि साथ दिनेछन् र उहाँहरूको भविष्यको लागि हामीले जे जे गर्नुपर्ने हो, जुन हदसम्म जानुपर्ने हो, म पहिले तपाईँलाई भनेको थिएँ कि हामी त्यो हदसम्म जान्छौँ र उहाँहरू कसरी खुसी हुनुहुन्छन्, उहाँहरूको बालबच्चा भविष्य कसरी चाहिँ राम्रो हुन्छ भन्नेमा हामी जनमत पार्टी, गैर आवासीय मधेसी सङ्घ, हामी सम्पूर्ण साथीहरू मिलेर प्रत्येक जनताहरूको घर घरमा गएर उहाँहरूलाई चाहिँ हामी बुझाउने कोसिस गर्छौँ। नबुझेकोहरूलाई र उहाँहरू जुन बुझिसक्नु भएको छ उहाँहरूले धन्यवाद दिँदै हाम्रो यो आन्दोलन होइन, महाआन्दोलन हो, यो ऐतिहासिक आन्दोलन हो। त्यसमा चाहिँ हामी पुरै आफ्नो जोरदार माग राख्दै र जोरदार रूपमा उहाँहरूलाई रिक्वेस्ट गर्दै हामीसँग जोड्नुहोस्, तपाईँहरूको लागि नै हामी आएका हौँ। आखिर पहिला नै तपाईँले उठान गर्नुभएको थियो कि मधेसबाट मात्रै होइन, नेपालबाटै अमेरिका जानको लागि, लन्डन जानको लागि मान्छेले एउटा फर्म भर्दा धेरै भरेका हुन्छन्, तर हामी आज त्यहाँबाट फर्काएका छौँ किन? तपाईँहरूको लागि। त्यही भएर हामीलाई साथ दिनुहोस्, हामीले तपाईँलाई साथ दिन्छौँ, साथमा साथ मिलेर हामी हिँड्नुपर्छ भन्ने हाम्रो जनमत पार्टी र पर्सनली मेरो ठुलो अपेक्षा छ।
हजुर, जसरी कि निर्वाचनको कुरा गर्दा खास गरी पैसा दिएर जसरी भोट किनिन्छ, तपाईँहरूले पैसा कति खर्च गर्नुहुन्छ त?
हेर्नुहोस्, सबभन्दा पहिला त हामीसँग पैसा यति नै खर्च गर्छौँ जो मिनिमम रिक्वायरमेन्ट हुन्छन्, जस्तै पर्चा पम्पलेट भए, यथावत कुराहरू भए। तर हामी पैसा खर्च गरेर एकपल्ट चुनाव जितेर त्यो पक्षमा चाहिँ छैनौँ। चुनाव जित्नु मात्रै तपाईँको समस्याको समाधान होइन। समस्याको समाधान गर्ने हो भने तपाईँको लङ टर्म राजनीति गर्नलाई जब तपाईँ पैसा युज गर्नुहुन्छ, खर्च गर्नुहुन्छन्, अनि काम चाहिँ तपाईँको हुँदैनन्। फर इक्जाम्पल, मानौ हामीले कसैसँग पैसा अहिले लियौँ रे, अनि पैसा लिएपछि त हामीले उसको काम गर्नुपर्छ र हामी फेरि त्यो पार्टी पदमा गएर पनि अरू पार्टी जस्तै अरूको काम गर्नु पर्यो भने त हाम्रो कुनै मतलब भएन फेरि। त्यही भएर हामीले पैसा खर्च गर्नेतिर नगएर बरु जनता माझमा जाने हो। आखिर जनताले जसलाई भोट दिन्छन् उनी विजय हुन्छन्।
तर पैसा जसले दिन्छ त्यसलाई भोट दिन्छ भन्ने छ नि।
हेर्नुहोस्, यो एउटा बदनाम मात्रै गरेका हुन् उनीहरूले। अब होला हाम्रो समाजमा पनि, जुन समाजमा पनि त्यस्तो सीमित पर्सेन्ट मान्छे होला, तर सब मान्छेले पैसा दिएर भोट दिन्छ भन्ने छैन। त्योमा म विश्वासै राख्दिनँ, किनभने जनताले विकास चाहिएका हुन्, जनताले स्वास्थ्य रोजगार चाहिएको हुन्। त्यो चाहिँ जसले दिन्छन् र जसले ग्यारेन्टी गर्छन् उसले चाहिँ मान्छेले भोट दिन्छन् र जनताले भोट दिएर उसलाई जिताउने भन्ने हामीले विश्वास गर्छौँ।
तपाईँहरूको चुनावी एजेन्डा के हुन्छ त?
अब अहिले त खासै बाहिर आइसकेको छैन, तर जहाँसम्म चुनावी एजेन्डा हुने हो भने स्वास्थ्य, शिक्षा, रोजगार अनि हामी किसान फ्यामिलीबाट बिलोङ गर्ने भएको हुनाले हामी किसानको माग एकदम जोरदार रूपमा उठाउँछौँ र किसानको लागि सिँचाइको व्यवस्था होस् या खाद मलको व्यवस्था होस् र हाम्रो जति पनि साथीहरू विदेश जानु परिरहेको छ उनीहरूलाई आफ्नै देशमा स्वरोजगार कसरी दिने, आफ्नै गाउँपालिका, नगरपालिका, प्रदेशहरूमा कसरी रोजगार दिने र उनीहरूलाई विदेश जानुभन्दा न्यूनीकरण कसरी गर्ने भन्ने हाम्रो मेन एजेन्डा हुनेछन्। र यी एजेन्डा मात्रै जस्तै किसानकै बारेमा हेर्नुहुन्छ भने हामी प्रत्येक कालखण्डमा किसानहरूको साथ, मजदुरहरूको साथ, युवाहरूको साथमा छौँ। त्यसको प्रत्यक्ष इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। जब काठमाडौँमा आएका थिए किसानहरू, त्यति बेला नै हामी काठमाडौँ युएसएमा पनि व्हाइट हाउसको अगाडि गएर किसानहरूको मागको समर्थन गर्दै उहाँ पनि हामीले आन्दोलन गरेका थियौँ। र आउने भविष्य दिनमा पनि हामीले प्रत्येक एजेन्डाहरू हुन्छन्, उनीहरूको माग पुरा भएन भने हामी त्यहाँसम्म पनि आन्दोलन गर्छौँ भन्ने हामीले गर्दै आएका हौँ। र हाम्रो एजेन्डा भनेको अहिले मेन जुन मिनिमम एउटा जुन बेसिक एजेन्डा हुन्छ नि त्यसमा हामी काम गर्नेछौँ। अब अरू पार्टी जस्तो हामी अहिले नै भन्न सक्दैनौँ कि नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भोट देऊ, हामी त यसलाई चाहिँ पेरिस बनाइदिन्छु भोट देऊ भनेर हामी गलत आश्वासन दिन चाहँदैनौँ। तर जे चाहिँ त्यहाँका जनताले अहिले चाहिरहेका छन्, मेन हेर्नुभयो भने स्वास्थ्य छ, शिक्षा छ, रोजगार हो र यी किसानको मागहरू जुन छन् तिन चारवटामा हामी केन्द्रित रहेर र जुन अब पार्टीले अहिले हाम्रो चुनावी घोषणापत्र निस्किएको छैनन्, हामी वर्कआउट गर्दैछौँ त्यसमा।
कृषि।
अब त्यसपछि आएपछि फाइनल चाहिँ त्यहाँबाट थाहा हुन्छ।
हजुर, जुन तपाईँले प्राथमिकताका कुराहरू भन्नुभयो, कृषि, खास गरी स्वास्थ्य, शिक्षा, कृषि, यी लगायतका कुराहरू त सबै पार्टीको घोषणापत्रमा हुन्छ, सबैको प्राथमिकतामा हुन्छन्, घोषणापत्रमा मात्रै फेरि।
तपाईँले एकदम मनकै कुरा उठाइदिनु भयो क्या। तपाईँले घोषणापत्र हेर्नुभयो भने प्रत्येक पार्टीको घोषणापत्र A1 छ क्या, त्यसमा कुनै दुईमतको कुरा छैन। अब घोषणापत्र भएर मात्रै चाहिँ काम भएन क्या, उनीहरूले व्यवहारमै ल्याएन। घोषणापत्रमा त मधेसवादी दलले त गरेको थिए कि तपाईँले जुन भन्नुभयो बेसी कुराहरू गर्छौँ भने खै गर्नुभएको त, स्वास्थ्य स्थिति त्यस्तै छन्, भेन्टिलेटर थिएनन्, अहिलेसम्म चाहिँ मान्छे अब कोरोनाले मर्लियो कि केले मऱ्यो चाहिँ उनीहरूले केही प्रमाणित गर्न सकेको छैनन्। अब मान्छेहरू बेडमै छटपटाएर मर्ने, मर्न बाध्य भएको छन्, बोर्डरमै बाध्य भएको छन्, खेतमै मर्न बाध्य भएको छन्। शिक्षाको स्थिति हेर्नुभयो भने जस्ताको त्यस्तै छ। भनेपछि किसानको लागि त उनीहरू कुरै नगरे हुन्छ। जुन प्रदेश सरकारसँग यतिका बजेट आउँछन् र जो अहिले कुर्सीमा बसेको छन् ऊ पनि कुनै किसानकै फ्यामिलीबाट बिलोङ गर्ने हो, उसलाई पनि थाहा छ कि हाम्रो किसानको के दुःख छ, मर्म छ। त्योमा चाहिँ खर्च चाहिँ बजेट विवरण बजेट चाहिँ पास नगरेर अब पोखरीको सौन्दर्यकरण गर्ने रे, ठिक छ। सरकारले तपाईँको एउटा कहाँ खर्च गर्ने भन्ने उनीहरूको जुन प्रायोरिटी हुन्छ नि, प्रायोरिटी चाहिँ पक्कै पनि ल्याउनु पर्ने थियो कि खर्च यहाँ चाहिँ फर्स्ट प्रायोरिटी सेकेन्ड प्रायोरिटी गरेर जुन उनीहरूसँग चाहिँ भिजन छैन त्यो कुरो। अब आए जिते, अब कहिले नै पाएको सिट थियो, सिटमा बसे, एजेन्डा एकदम फिट थियो, माग एकदम ठिक थियो, मान्छेले मराए, त्यसपछि आन्दोलनमाथि आन्दोलन गरे, व्यवहारमा खै ल्याएको त। अब हामीहरू एउटा रिसर्च अनुसारले नै भनिरहेछ कि जति पनि यिनीहरूले एजेन्डा ठिक गरे नि, यी जति पनि यिनीहरूको एजेन्डा थिए नि, काम त 1% पनि गरेको छैन।
गरे काम। नेता अब आफूसम्म नजितेर सालीलाई बनाउने, के भन्छ बुढीलाई बनाउने, ससुरालाई बनाउने, नभएसम्म अब पडोसीलाई पनि बनाइदिने। समानुपातिक सिटमा त हेर्नुभयो होला तपाईँले पक्कै पनि।
हजुर, अब जसरी कि तपाईँहरूको अब जसरी अब तपाईँहरूले खास गरी जनमत पार्टीले जसरी भनेको थियो कि 10 लाख मधेसी युवाको रोजगार सिर्जना गर्छौँ, त्यो पनि तपाईँहरूको एउटा प्रतिबद्धता छ। कसरी अब अहिले तपाईँहरूले गरेर देखाउने अहिले नै मौका हो, चुनाव आउँदैछ, कसरी गर्दै हुनुहुन्छ?
यसमा चाहिँ एउटा कुरा के छ भने 10 लाख रोजगार चाहिँ हामी सिर्जना गर्छौँ, त्यसमा कोही दुमतको कुरा छैनन्। तर त्यो चाहिँ एकपल्ट हामीले सरकारमा पुगेपछि तपाईँको कुनै पनि हेर्नुभयो होला, एउटा चाहिँ हामीले रिसर्च गर्दा, हाम्रो एनआरएमए टिमले रिसर्च गर्दा एउटा चाहिँ हामीले ल कुनै एउटा फ्याक्ट्री लगाउँदा पनि हामीले सरकारसँग चाहिँ एप्रुभल चाहिन्छ होइन, धेरै पेपर प्रोसेसहरू हुन्छन्। हाम्रो रिसर्चहरूमा जस्तै फार्मिङको रिसर्च छ, मेडिकल सेक्टरमा छ, हस्पिटलमा छ, अनि अरू चाहिँ तपाईँको पर्यटकहरू कसरी भित्र्याउनेमा छ, अनि विभिन्न सेक्टरमा हाम्रो रिसर्च भइरहेछ। त्यो सब रिसर्चको अनुसारले हामीले त्यही प्रुफ गरेका छौँ भने हामीले जनताले एकपल्ट चाहिँ चान्स दिनु पर्यो, हामीले विश्वास गर्नु पर्यो जुन गरिरहेको छन्, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र आउन बित्तिकै 10 लाख चाहिँ रोजगार चाहिँ हामीले सृजना गरेर देखाउँछौँ। त्यसको चाहिँ पुरै वातावरण मिलिसकेको छ, त्यहाँ चाहिँ पुरै कसरी ल्याउने के गर्ने हाम्रो सब रिसर्च भइसकेको छ। अब एकपल्ट तपाईँको सरकारमा जाने हो, क्लिन स्विप गर्ने हो। त्यो गरेपछि त हामीलाई एकदम खुसी लाग्छ कि आफ्नै देशमा बस्ने मान्छे, आफ्नै प्रदेशमा बस्ने मान्छेले त्यहाँ जब पाओस्। हाम्रो पहिलादेखि नै त्यो तपाईँको जुन रिसर्च हामीले गरेका थियौँ त्यो एकदम रेडी छ त्यो रिसर्च। अब एकपल्ट तपाईँले जुन अहिले बस्ने सरकारहरूले चाहिँ गर्न सकेको छैनन् त्यो काम चाहिँ हामीले गर्नेछौँ।
भनेपछि तपाईँहरूको रोड म्याप क्लियर छ।
हामीहरू पूर्ण 100% हाम्रो एकदम यो जनमत पार्टी भनेकै तपाईँको रिसर्चमा चल्ने पार्टी हो। हामीले के चाहिँ गर्ने, हाम्रो विभिन्न सेक्टरमा चाहिँ मान्छेहरू छन्, प्रत्येक मान्छेहरूले आफ्नो आफ्नो फिल्डको चाहिँ रिसर्च गरेर बसेका हुन्छन्। अब आइसकेपछि त्यसपछि हामीले रिसर्च गर्न थाल्यो भने त्यसपछि 5 वर्ष त बित्न टाइम लाग्दैन। आउनुभन्दा पहिले हाम्रो प्री योजनामै चाहिँ पुरै रिसर्च गरेर बसेका छौँ र त्यसकै अनुरूप चाहिँ हामी रेडी छौँ। अब आउने निर्वाचन हुँदैछन्, त्यसमा चाहिँ हामी आएर र अर्को चाहिँ निर्वाचन पनि होला, त्यसमा चाहिँ आएर हाम्रो चाहिँ रेडी नै छ क्या छ।
हजुर, अब अन्त्यमा छौँ हामी। खास गरी तपाईँ जसरी अब विदेशी भूमि छोडेर आफ्नो स्वदेशी आफ्नो मातृभूमिमा फर्किनुभयो, तपाईँ अन्य यस्तै अब जुन होनहार युवाहरू आफ्नो जुन मेहनत परिश्रम गरेर जुन विदेशमा कमाइरहेको छ, नेपालमा गर्न सकिन्छ भनेर त्यसका उदाहरणहरू के के दिन चाहनुहुन्छ?
यो चाहिँ एकदम राम्रो प्रश्न हो। म तपाईँको यो अनलाइन टिभी हेरेर बस्नुहुने र सोसल मिडियाबाट पनि हेर्न हुने प्रत्येक त्यहाँका नवयुवक साथीहरूलाई म के भन्न चाहन्छु भने हामीसँग स्कोप छ, तपाईँहरू आउनुहोस्। जति पनि विदेशमा बस्नु भएको छ त्यहाँ पनि गएरै तपाईँहरूले नै काम गर्नुभएको। फर इक्जाम्पल विदेशमा गएर ठुल्ठुलो महल बनाउन सक्छ भने, रोडमा काम गर्न सक्छ भने, फ्याक्ट्रीमा काम गर्न सक्छ भने त्यही वातावरण हामीले आफ्नै ठाउँमा मिलाइदियो भने, त्यही हामीले डेभलपमेन्टको यहीँ गऱ्यो भने उहाँहरूले काम गर्न सक्नुहुन्छन्। र जो उहाँहरू फर्किएर आउने जुन प्लानमा हुनुहुन्छ अहिले, अनि उहाँहरूको लागि पनि हामीले सानो मझौला चाहिँ इन्डस्ट्रियलहरू बनाउने, जस्तै फर इक्जाम्पल अगरबत्तीको फ्याक्ट्री भयो, साबुनको फ्याक्ट्री भयो, तपाईँको चौचौको फ्याक्ट्री भयो, जे पनि यथावत सानो जस्तै चप्पलको फ्याक्ट्री भयो, धेरै काम हामी चाहिँ घरमै बसेर चाहिँ आफ्नो स्केल इन्भेस्टमेन्टको चाहिँ लगानीमा चाहिँ हामी गर्न सक्छौँ। तपाईँहरू आउनुहोस् र तपाईँहरूको लागि हामीले यहाँ वातावरण बनाइदिएका हुन्छौँ। र अन्तमा चाहिँ यी सहयोग भनेको हात दुई हातले ताली बज्ने हो। हामीले पनि तपाईँहरूलाई सहयोग गर्न आएको छ भने तपाईँहरूले पनि आफ्नो ठाउँबाट जनमत पार्टीमा लागेर हामीलाई चाहिँ समर्थन र साथ दिनुहोस् र दुईजना हामी सब मिलेर चाहिँ यो प्लानमा चाहिँ सम्भव हुन्छ, 100% हुन्छ। त्यो पुरै रिसर्च गरेरै हामी ग्यारेन्टी गरेर आएका छौँ। किनभने जो मान्छे, फेरि म भन्न चाहन्छु कि हाम्रो ठाउँबाट बाहिर गएर सब थोक गर्न सक्छ भने हाम्रो ठाउँमा नगर्न सक्ने कुनै पनि उनीहरूसँग त्यो छैन। उनीहरूले गर्छन् नै र गरिरहेको छन्। उनीहरूलाई म त्यही भन्न चाहन्छु।
हजुर, हस् त हाम्रो कार्यक्रमलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्कार।
श्रोताबिन, मधेसवाणी रेडियो कार्यक्रममा आज मधेसवाणी आज हामीसँग हुनुहुन्थ्यो जनमत पार्टी निकट विदेश विभागका सदस्य तथा गैरआवासीय मधेशी संघका केन्द्रीय उपाध्यक्ष एवं गैरआवासीय मधेशी संघ अमेरिकाका अध्यक्ष इन्द्रजीत यादव।